भन्ने यो पत्रकार सम्मेलनबाट के बुझ्ने निष्कर्ष के हो त वास्तवमा?
ल यहाँ होइन, यहाँ सुन्नुहोस् न, यहाँ मेरो कुरा सुन्नुहोस् न।
फलानु मान्छे हो भनेर थाहा पाउने हो कि पत्रकार सम्मेलन गरेर नै थाहा पाउने हो?
के भने अहिलेसम्मको घटनास्थल जाँच र जुन हाम्रो आरोपित व्यक्तिको चाहिँ तत्काल घटनास्थलमा उसको उपस्थिति, तत्काल उसलाई चाहिँ हामीले चाहिँ सोधपुछको क्रममा हामीले नियन्त्रणमा लिनुभन्दा सोधपुछ हुन्छ नि विभिन्न घटना, के हो तपाईँ कहाँ हुनुहुन्थ्यो कसो, तत्काल सोधपुछको क्रममा निजले दिएको बयान, निजको चाहिँ टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि उसको चाहिँ देखिएको लोकेसन, यी सबैको आधारमा चाहिँ र निजले गरेका साबिती घटनामा संलग्नताको साबिती कुराहरू जुन छन् त्यसको आधारमा चाहिँ हामीले अहिले आरोपित बनाएका छौँ।
यो मैले भेजनल सबको कुरा गरेको थिएँ, त्यसको जवाब दिनु भएन सर।
त्यसो भए बयान र सोधपुछकै आधारमा छानबिन गर्नुभयो भन्ने भयो। हामीले आधार केही छैन भन्नुभयो, आधारहरू केही छैन, बयान र
हजुर, मैले कसरी आधार छैन भनेको? आधार भएर सार्वजनिक गरेको म भन्छु, तपाईँ भन्नुहुन्छ आधार नभएर कसरी मिलाउनु?
त्यही त आधार के हो त? आधार
अनि यहाँभन्दा आधार के चाहियो त?
आधार सोधपुछ मात्रै भयो नि सर, प्रमाण कुनै ठिक प्रमाण भएन भन्नु खोजेको कि हामीले खास प्रमाण चाहिँ
होइन, ए हेर्नुहोस्, होइन,
अनि जसले उ गरेको भने त्यसको फिगर प्रिन्ट पनि हुनु पर्यो शरीरमा छोएको होइन।
जस्तो के मिल्यो त? स्थल र स्थलगत के मिलेको छ?
टेक्निकल उसले त्यो लोकेसन त्यहाँ देखियो, प्रत्यक्षदर्शीले त्यो ठाउँमा भएको देखियो। अब अपराधै भएको देखिएको ठ्याक्कै मान्छे भयो भने त फलानाले देख्यो ल्यायो भने किन यत्रो दिन 15 दिन डिआइजी बसेर अनुसन्धान गर्नुपर्छ?
सर, अर्को कुरा के सुन्यो भने है, बाहिर बयान दिँदाखेरि उहाँले चाहिँ मैले हत्या चाहिँ गरेको हो तर चाहिँ बलात्कार गरेको होइन भन्ने कुरा आयो कि यो चाहिँ के
होइन, मिडियाले के दियो भने भन्दा पनि घटनामा संलग्नता स्वीकार गरेको अवस्था छ।
हो?
अब बाँकी आधिकारिक बयान त हामी सरकारी वकिलको सामने
आधिकारिक के हो?
होइन, बलात्कार गरे रहेछ कि नै, त्यसले बयान के दिएछ सर?
बलात्कार
होइन, हामी यसको चाहिँ के हुन्छ भने सरकारी वकिलको सामने हामीले जुन कानुन बमोजिमको बयान गराउँछौँ त्यो बयानको लागि चाहिँ हामीले आधार अनुसार उसले भनेको कुरा सबैलाई समीक्षा गरेर अनि त्यसपछि बयान कार्यको लागि।
होइन, यो बयान हामीले साँचो मान्न सक्छौँ कि नै सर?
हजुर,
यो बयान हामीले साँचो मान्न सक्छौँ कि नै? जुन यो के अरे मैले हत्या चाहिँ गरेँ तर बलात्कार गरेन भन्ने साँचो हो कि झुटो हो?
त्यसै हामी झुट मान्छौँ।
ए झुट हो, यो उहाँले भन्नुभएको छैन है।
होइन, यो अनुसन्धानको क्रममा होइन, मैले भन्न खोजेको अभियुक्तले सबै कुरा भनिसकेको अहिले छ भन्ने कुरा कति भनेको होला कति नभनेको होला, ती भेरिफाई त सबुत प्रमाणले गर्छ नि त।
केही दिन अगाडि एउटा मिडियामा यस्तो पनि आएको थियो, के अरे एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिसँग पनि केही प्राविधिक प्रमाणहरू चाहिँ यहाँ खायो भन्ने थियो।
त्यो कुरा धेरै छ लेखा हो।
त्यो के हो त?
अस्ति मात्रै हो,
होइन,
अस्ति मात्र आएको
हिजो छोडेर अस्ति हो त्यो आएको।
ए सुन्नुहोस् न, अब मिडियामा के आयो भन्ने कुरो त मैले भनेको छैन कसै, म फेरि पुनः दोहोऱ्याउँछु।
मुकेश कुमार सिंह भन्ने मान्छे प्रहरीकै हुन्छ, बाहिरको हुन्छ।
होइन कि बाहिरको हुन्छ?
अब नाम ट्याग झुन्ड्याइदिएर भएन कि मेरो नाम तपाईँले ट्याग झुन्ड्याइदिनुहुन्छ, म कहाँ जिम्मेवारी लिँदेखि हौ?
हामीसँगै भनेको छ मुकेश कुमार सिंहले, हामीसँगै भनेको प्रवक्ता भएर उहाँको गैर जिम्मेवारी उत्तर आयो भनेपछि तपाईँहरूले हामी जान्छौँ भन्न मिलेन नि सर।
त्यो रहेछ भने म कारवाही गर्छु।
त्यो त हामीसँगै भनेको कुरा हो।
तर म यहाँलाई के जानकारी गराउन चाहेँ भने
यो त सस्तो लोकप्रियता भयो भन्न खोजेको।
अहिलेसम्म के अनुसन्धानको क्रममा सुरुमा बृहत हुन्छ, बृहत छानबिन हुन्छ। बृहत छानबिनपछि क्रमशः अनुसन्धानको दायरा साँघुरो हुँदै जान्छ। मैले भन्ने पनि गरेको थिएँ साथीहरू जसले मलाई सम्पर्कमा आउन पनि सकिँदैन। अनि अर्को कुरा चाहिँ त्यसपछि आएर ती अनुसन्धानको दायरापछि अलि साँघुरो भएपछि केन्द्रित भएकोमा अब हामीले फोकस इन्भेस्टिगेसन सुरु गर्यौँ। फोकस इन्भेस्टिगेसन सुरु गर्दाखेरि कसैलाई सोधपुछ गरेर ल्याइयो होला, कसैलाई चाहिँ फेरि तारिखमा राखियो होला, यी सबै कुरा गरियो। तर डिटेन्सनमा अब हाम्रो त त्यहाँदेखि मलाई डिटेन्सन सेल पनि छैन। अनि यसरी त्यो जुन पनि अनुसन्धानका छानबिन प्रक्रिया हो।
धेरै पत्रकारहरूमा देखेँ, त्यहाँ चाहिँ धेरै आधारहरू छन् क्या सार्वजनिक गरेका, बझाङको कुरा होस् चाहे अन्य धेरै ठाउँहरूमा स्पष्ट स्मरण होस् है, हजुरहरूलाई
आधार
हजुर,
स्मरण गराएँ मैले। तर चाहिँ तथ्यहरू चाहिँ के के हुन् यो कुरा स्पष्ट भनिदिनु पर्यो। अनि धेरै मिडियाहरूमा साउसाउ खाँदै आइरहेको थिएँ माथिबाट, त्यहाँ घटनाहरू हेर्दाखेरि दाँतले टोकेको अवस्था छ होइन, उसले अनि शरीरमा अरू निल्डामहरू छैन, त्यो पोस्टमार्टम रिपोर्टले चाहिँ बलात्कारपछि हत्या भएको भन्छ, ब्लड पनि केही गइरहेको अवस्था त्यसै किसिमको छ। भनेपछि यो त्यहाँ भिड पनि छैन, त्यसका लागि हामी यी कुराहरू हजुरले भनेका कुराहरू प्रमाणहरू कतै बाँचेका छन् जस्तो लाग्छ मलाई।
होइन,
त्यो टाइममा।
त्यो रोडबाट धकेल्दाखेरि नै मान्छे त्यो बेहोस हुने अवस्था छ।
त्यो ठाउँ न्यायालयले पनि हेर्न सक्नुहुन्छ, न्यायालयले पनि हेर्न सक्नुहुन्छ। त्यहाँ मजाले पोटेन्सियल त्यो चान्सेस छ, त्यो घटना पनि छ।
त्यहाँ त सधैँभरि हिँडिराख्ने मान्छे त्यत्रो चाहिँ बाटो चाहिँ त्यहाँनिरबाट चाहिँ गरेर 2 दिनसम्म त्यही लास हुनु, त्यही बलात्कृत हुनु, त्यो कुनै सम्भावना देख्दैनौँ सर।
दाँतले टोकेको फेरि उसले बलात्कार गरेको छैन भन्छ अरे।
हामीले चाहिँ हाम्रो आँखाले हेर्दाखेरि है, तपाईँहरूले प्रमाणले भन्नु होला त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँ
होइन होइन, नहुनु थियो, भइदियो, अब त्यही हो, भइदिएका आधारहरू हामी
अब एउटा हाम्रो सुझाव के छ तपाईँहरूलाई भने हिजो।
चाहिँ घटना तपाईँहरूलाई थाहा छ, प्रहरीले त्यहाँ अभियुक्त भनेरै त्यहाँ दोषी भनेरै प्रमाणसहित स्टुडियोका फोटा भिडियोसहित आएको हो। अब तपाईँहरूले अहिले लिएर यी कुराहरू भनिरहँदाखेरि भोलिको दिन पनि अब दिनेश भट्ट हो हत्या आयो हत्या फुस्छ जस्तो चाहिँ नहोस्। हामी प्रहरी सङ्गठनप्रति हामी पनि चाहिँ अब एउटा हाम्रो पनि सद्भाव छ र एउटा चाहिँ प्रमाणको आधारमा तपाईँहरूले यो तथ्य हो, अब चाहिँ हामी अदालतद्वारा प्रमाणित गरेर त्यो हामी सार्वजनिक ल्याउने कुरा पछिको कुरा छ, तर यो तथ्यको आधारमा हामीले चाहिँ दोषी भनेका हौँ र भोलिको दिनमा प्रमाणित भएपछि चाहिँ कन्फर्म हुन्छ भन्ने कुरा आज भनेर भन्यो भनेपछि तपाईँहरूलाई पनि भोलि नबाजिन आयो भनेपछि सहज भयो। तर अहिले एउटा कुरा अदालतको निर्णयपछि अर्को कुरा, भोलि दिनेश होइन भन्ने कुरा आयो भनेपछि प्रहरी सङ्गठनप्रतिको विश्वास जुन छ त्यो गाह्रो हुन सक्छ भन्ने हाम्रो सुझाव।
नहल्लाइदिनु न, किन हल्लाइदिनु? यहाँ टच गरेर हल्लाउँदा किन हल्ला?
सुझावको लागि धेरै धन्यवाद। हामी त्यो कुराबाट धेरै शिक्षित पनि छौँ, चिन्तित पनि छौँ र निर्मला पन्तको घटना नदोहोरियोस्, त्यस्तै लामो समय अनुसन्धान नहोस् भनेर हामी चिन्तित छौँ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्छु, यहाँले विश्वास पनि गर्नुपर्छ। यहाँहरू मिडिया जगतको मान्छे हो, शङ्कै शङ्कामा धेरै कुरा गर्नुहुन्छ। हाम्रो क्रियाकलाप हेर्नुहोस्, अब अनुसन्धानका प्रक्रियाहरू हेर्नुहोस्, त्यसमा नहोस् भनेर कति जिम्मेवारपूर्वक हामी प्रस्तुत भएको छौँ यो कुरा पनि हेर्नुहोस् र यसमा कुनै त्रुटि नहुने यहाँहरूको अगाडि म वचनबद्धता प्रदेश प्रमुखको हैसियतले पनि देख्छु। होइन भने फलानु केसमा यस्तो भयो, यो केसमा यस्तो भनेर हामीलाई कृपया डिमोरलाइज नगरौँ, हाम्रो प्रोत्साहन गर्नुहोस्, राम्रो काम गर्ने भन्नुहोस्। हामी तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, हामी तपाईँहरूको साथमा हुन्छौँ। यसमा तपाईँलाई लागेका कुराहरू व्यक्तिगत रूपमा, अब सामूहिक रूपमा त्यस्ता कुराहरू सल्लाह सुझाव जुन यहाँले भन्नुभयो त्यस्तो नहोस् भनेर त्यो हामी हाइली एप्रिसिएट गर्छौँ। तर हामीले गरेका काम, हामीले गरेका मेहनत र हामीले गरेको यो प्रक्रियाको बारेमा चाहिँ कृपया शङ्का नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
सर, मेरो जवाफ दिनु भएन। मैले उसको चाहिँ त्यो भेजाइनल स्वाब प्रहरीको प्रयोगशालामा हो कि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा?
म यो भन्दैछु, हाम्रो के हुन्छ भने हामीले पठाउने भनेको चाहिँ हाम्रो राष्ट्रिय विधि विज्ञान प्रयोगशालामै हो। त्यसपछि राष्ट्रिय विधि हाम्रो फरेन्सिक ल्याबले चाहिँ, पुलिसको फरेन्सिक ल्याबले चाहिँ आवश्यकता अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको सल्लाह लिन सक्ने, त्यहाँ पठाउन सक्ने व्यवस्था छ।
अहिले भागीरथीको सवालमा के भयो?
होइन, हामीले चाहिँ केन्द्रीय विधि विज्ञान प्रयोग हाम्रो प्रहरीको चाहिँ फरेन्सिक ल्याबमा पठाएको छ।
यो अन्तिम नतिजा आउन कति दिन लाग्छ तपाईँहरूले चाहिँ फाइनली रूपमा चाहिँ हो भनेर चाहिँ अदालती प्रक्रिया सहितको तपाईँहरूको चाहिँ यो स्वाब सङ्कलनको कुरा
होइन, अब हामीले न्युजलाई चाहिँ 25 दिनभित्रमा चाहिँ अदालतमा, सम्मानित अदालतमा उपस्थित गराइसक्नुपर्छ।
भोलि डिएनए कुरा छ, डिएनए म्याच भएन भने के हुन्छ?
अब भएन, अब यी कुराहरू त भएन भने जे कसो हो त्यसमा सजाय हुन्छ।
कतिको विश्वस्त हुनुहुन्छ डिएनए म्याच हुन्छ हुँदैन?
होइन, हामी दुईटा कुरामा चाहिँ विश्वास गर्छौँ।
अहिलेसम्म के देखियो?
एउटा घटनास्थलको सर्च हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ, सबुत प्रमाणको सङ्कलन त्रुटिरहित ढङ्गले गरेका छौँ र त्यसको चाहिँ फरेन्सिक ल्याबसम्मको क्यारी हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ, नम्बर 1। नम्बर 2 मा अहिलेसम्मको अनुसन्धान प्रक्रियामा आरोपितलाई चाहिँ के के आधार भयो भने चाहिँ उसलाई लिएको छ भन्ने ती आधारहरूमा हामी पूर्ण विश्वास छौँ। अब त्यसपछि रहेर यसलाई अझै बयान प्रक्रियामा जाने, अन्य साक्षीहरू बुझ्ने, तत्काल टेक्निकल अन्य थप सपोर्ट गर्ने, फरेन्सिक ल्याबका रिपोर्टहरू राख्ने, यी कुराहरूले केसलाई अझ मजबुत बनाएर दोषी कुनै पनि हालतमा कानुनको दायराबाट उम्कन नपाउने व्यवस्था हुनेछ भने प्रतिबद्धता पनि गर्छ।
त्यो दुईटा परिवारको आपसी दुश्मनी थियो, त्यो उसको कारण पनि त्यही हो भन्ने आएको छ। त्यो के दुश्मनी थियो सर?
भने ती कुराहरू अनुसन्धानकै क्रममा अब हामी भर्खर अब त फोकस्ड भएर अब यताको इन्भेस्टिगेसन त अब गर्छौँ। यसमा चाहिँ अब धेरै कुराहरू कारण के हो त भन्ने पत्ता लगाउने, अहिले त इन्भल्भमेन्ट देखियो, तर के कारणले अभियुक्त भयो यस्तो जघन्य अपराधमा भन्ने कुराहरू अब क्रमशः
अनि यो सबै क्रमशः पछि भन्ने कुरालाई आज पत्रकार सम्मेलन चाहिँ चाँडो भयो कि हाम्रो निष्कर्षमा
होइन होइन होइन, यहाँहरूको लागि चाँडो
हामीले मागे टाइपको सूचना पछि पछि भन्नुहुन्छ।
धेरै पछि भन्दाखेरि आज चाहिँ छिटो भयो कि भन्ने
भयो होइन,
फेरि त्यो अनलाइनहरूमा अब आउनु
कुरा पत्रकार सम्मेलन।
यहाँहरूलाई चाँडो भयो होला, तर हाम्रो चाहना चाहिँ के भने यहाँको मिडिया मार्फत आजसम्मको के भयो त्यति हामीले सार्वजनिक गर्न खोजेको।
थालिहाल्छ साँझदेखि।
त्यो त भन्नै भएन नि सर।
क्रमशः भोलिको
हजुरले सुरुवातबाट हामीले यतिजनासँग सोधपुछ गरेको त्यो बाटो त जानै भएन त, के हो?
होइन होइन डेभलपमेन्टहरू अनि त्यसपछिका डेभलपमेन्टहरू चाहिँ हामी क्रमशः दिँदै जान्छौँ। चाहे कहिले उसबाट भनौँ न हाम्रो इमेल मार्फत होला, कहिले चाहिँ अब पत्रकार सम्मेलन गर्नुपर्ने सम्मेलन मार्फत हामी क्रमशः
अनि एकजना चारजना भन्ने कुरा आएछ तपाईँहरूकै अनुसन्धानले, यो एकजना भन्ने अहिले आएछ, यो के हो?
तपाईँले भनेअनुसार चाहिँ मान्छेहरू सर
तपाईँहरूको चाहिँ अनुसन्धानले दुई चारजना भनेर अहिले एक्लै हुनुको कारण चाहिँ एक्लै भन्ने लाग्छ कि अथवा चाहिँ यसमा हुन थप हुन सक्छ?
हाम्रो होइन होइन हामीले अनुसन्धानको उसमा धेरैसँग सोधपुछ गऱ्यौँ।
त्यसपछि घटाउँदै 4 जनासम्म पनि गरियो होला, 3 जनासम्म पनि गरिसक्यो होला। तर अहिलेको हाम्रो चाहिँ प्रारम्भिक अनुसन्धानको नतिजा र सबै कुरा बुझ्दा के देख्यो, तथ्यले के देखायो भने घटनामा यो व्यक्तिको चाहिँ पुष्टि भएको छ। अब भोलि अनुसन्धानको क्रममा अर्को व्यक्तिको पनि थप अरूको पनि उपस्थिति रहेछ भने त त्यो कुरा पनि आउँछ। यो त अनुसन्धान
तपाईँले पुष्टि हुने आधार दिन नसक्दाखेरि मान्छेहरू पत्याइराखेका छन् त्यो भन्न खोजेको।
पच्याउन गाह्रो भयो भन्ने
भोलि निर्मला काण्ड जस्तै नहोला भन्ने के ग्यारेन्टी?
त्यो व्यक्ति नै अपराधी हो भन्ने पुष्टि गर्ने आधारहरू।
होइन, मैले यहाँलाई निवेदन गरेँ, यहाँभन्दा मैले कति के भाषामा प्रयोग गरौँ, यहाँले के खोज्नुभएको मैले बुझिनँ। आई विटनेसको आधारमा त्यो पिरियडमा चाहिँ साक्षी त्यो लोकेसनमा छ, टेक्निकल्ली देखाउँछ he is in that location, आफूले बयानमा चाहिँ स्वीकार गरेको छ।
त्यो त दिलीप सिंह विष्टले पनि स्वीकार गरेको थियो।
अनि सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, कसले के गर अरू केसमा नजोड्नुहोस् न प्लिज।
त्यो त आएको कुरा हो नि, त्यो भोलिको दिनमा भएको चिजलाई त राख्न सकिन्छ नि, मिल्यो नि त।
अनुसन्धान अधिकृतलाई राइट्स पनि हुन्छ, होइन कहिले शङ्का गर्ने राइट्स पनि हुन्छ अनुसन्धान अधिकृतलाई। अनुसन्धानको क्रममा सर्टेन त उसले पनि त अब्जर्भ गर्छ नि त, उसलाई त्यो राइट्स हो, त्यो राइट्सलाई पुष्टि गर्नु उसको कर्तव्य हो। त्यसैले त्यो फलानु यो भनेर भन्नु हुँदैन। त्यो केस पनि हामी छानबिन गर्दैछौँ। हामी त के आशावादी छौँ भने यो सकिएको एक महिना आउँदा त्यो पनि निकाल्छौँ भन्ने त्यो जोसका साथ लागेका छौँ। त्यो पाटोमा अहिले गर्दा भन्दा त्यसपछि रह्यो के अरे टेक्निकल्ली पनि भयो, के अरे उसले पनि आई विटनेसले पनि त्यो एरियामा देख्नु, त्यसपछि आएर के अरे निजले पनि स्वीकार गर्नु, यहाँभन्दा अरू आधार के खोज्नु भयो? प्रत्यक्ष त घटना घटाएको देखेको भए त मैले अघि निवेदन गरिहालेँ नि, त्यो भए त किन अनुसन्धान गर्नु पर्थ्यो र?
सरले भनेका चिजहरूमा मान्छेले विश्वास गर्न सकिराखेका छैन कि हामीले हेर्दाखेरि भन्न खोजेको।
होइन, मैले भने कतिलाई त्यो निर्मला पन्तको केसले उयो उहाँले पनि हामीलाई सजग गराउनु भयो यस्तो तुलना। तर हामी के गर्छौँ भने यसलाई दोषीलाई कानुनको कटघरामा उभ्याएर कानुन बमोजिमको हदैसम्मको कारवाहीको चाहिँ यो केसलाई अगाडि बढाएपछि सबैले त्यो ट्रस्ट आओस् भनेर पनि हामी त्यही मेहनत अनुसार गरेका
सर फाइनल्ली त्यहाँ अरू घटना पनि यो अगाडि भएको देखियो, तिनीहरूको बारेमा पनि के अनुसन्धान भइराखेको
दोषीको
छौँ। केही कुरा हामीले सुरु गऱ्यौँ।
हो कि के
अब अहिले चाहिँ हाम्रो अर्जुन दृष्टि यही केसमा मात्रै थियो, अब यो केसको साथसाथै अरू केसहरूमा पनि आउँछ, भइरहेछ।
भइरहेछ अहिले?
यो अभियुक्तलाई यहाँ सार्वजनिक गरिदिनु पऱ्यो सर, मास्क लगाएर भए पनि के हुन्छ, टी सर्टमा
मास्क लगाएर कहीँ अब तिमीले मिलाएर गर।
अनि सर त्यो दोषीको शरीरमा पनि केही त्यस्तो चोटपटक देखिया छ भन्ने चाहिँ आएको, त्यो छ र त्यसको शरीरमा चोटपटक छ?
चाहिँ घटना
सामान्य चोटपटकहरू चाहिँ देखिएको थियो।
त्यस्तै एकजना अर्को व्यक्तिको पनि छोरिएको घाउहरू छ भन्ने।
अनि त्यही त अहिले देखाउनु मिल्छ कि मिल्दैन त्यसको शरीरमा चोटपटक?
होइन, अहिले हामी यहाँलाई खालि मान्छे मास्क लगाएर
त्यो अभियुक्तलाई त्यो चोटपटक नदेखाए पनि देखाइदिनु।
देखाउँ।
कञ्चनपुरबाट हो, कञ्चनपुरबाट पक्रियो भन्ने कुरा थियो।
के अरे होइन, त्यो अब कञ्चनपुरले आफ्नो केसमा समात्यो होला, होइन, हाम्रो केसमा छैन।
अभियुक्त हो।
तपाईँहरू
दोषी
सही
सबै साथी बस्छौँ है, बस्छौँ।
ल, सबैलाई धन्यवाद है। क्वेसन पनि गर्नुभयो, इन्टरेक्टिभ हुनुभयो।
आवाजै आएन।
फेरि यसमा त यो हाम्रो चाहिँ दोहोरो भयो के भयो भन्नु होला, त्यो होइन।
आदरणीय दर्शक महानुभावहरू, हामी भागीरथीको हत्या प्रकरणपछि प्रहरीले दिनेश भट्टलाई आज अभियुक्तको रूपमा सार्वजनिक गरेको केसमा हामी लाइभमा छौँ।
यहाँहरूका जुन सकारात्मक सुझावहरू मैले पाएको छु, सकारात्मक सुझावहरूलाई एकदम सही ढङ्गले चाहिँ हामी लागू गर्नेछौँ। र यहाँहरूलाई पनि मैले अनुरोध गरेका कुराहरू हामीलाई विश्वास गरिदिनुहोस्, हाम्रा क्रियाकलापहरूलाई मोनिटरिङ गरिदिनुहोस् र हाम्रो यो सुदूरपश्चिमलाई चाहिँ यस्ता महिला पुरुषका विरुद्ध चाहिँ सब एक हुने जुन वातावरण बनेको छ यसलाई एक भर अगाडि यसलाई साम्य पारौँ।
यति बेला डीआईजी उत्तम सुवेदी तपाईँहरू माझ हुनुहुन्छ। प्रहरीले अहिले अभियुक्त भनिएका दिनेश भट्टलाई
यो पनि यहाँहरूसँग चाहिँ म निवेदन गर्न चाहन्छु।
सार्वजनिक गर्ने क्रममा छ। अहिले अभियुक्त एकछिनमा तपाईँहरूमाझ हामी प्रस्तुत
हस्, धन्यवाद, बाई बाई।
एकैछिन
गर्दैछौँ।
अभियुक्तलाई सार्वजनिक।
तपाईँहरूमाझ हामी अभियुक्त भनिएका दिनेश भट्टलाई यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ प्रहरी प्रशासनले।
त्यो सही बोलाउनु।
उहाँहरूको त्यो व्यवस्थापनको आधारमा हामी अभियुक्तलाई यहाँ तपाईँहरूमाझ देखाउनको लागि हामी लाइभमा छौँ, प्रत्यक्ष लाइभमा छौँ। तपाईँहरूले हेरिरहनु भएको रेडियो निङ्लासिनी 94 मेगाहर्जको पेजबाट यो लाइभ सेयर गरेर सबै सामु पुगाइदिनहरूको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
एकछिन बस्दा हुँदैन।
जसलाई अभियुक्त भनेको छ प्रहरी प्रशासनले, दिनेश भट्टलाई अहिले प्रहरीले प्रस्तुत यहाँ अभियुक्तको रूपमा सार्वजनिक गर्दैछ। हामी तपाईँहरूलाई दिनेश भट्ट अभियुक्तको रूपमा यहाँ देखाउनेछौँ। तपाईँहरू।
तपाईँहरूमा आज एकछिनमा हामी प्रहरीले अभियुक्त भनिएका दिनेश भट्टलाई सार्वजनिक गर्दै यहाँ देखाउने क्रममा हामी केही बेरको छोटो विश्राम जस्तो अभियुक्त बाहिर ल्याउँदासम्मको क्रममा तपाईँहरूलाई बाहिरको दृश्य देखाइरहेका छौँ। अहिले हामी जिल्ला प्रहरी कार्यालय बैतडीको परिसरमा अभियुक्त सार्वजनिकको पत्रकार सम्मेलनमा छौँ। एकछिनमा तपाईँहरूमा आज हामी अभियुक्त भनिएका दिनेश भट्टलाई देखाउँदैछौँ। कृपया धैर्य गरिदिनुहोला र यो निङ्ला सैनिकको फेसबुक पेजबाट तपाईँहरूले हेरिरहनु भएको उक्त भिडियोलाई सेयर गरेर सबै सामु पुगाउनको लागि आग्रह गर्न चाहन्छु। हामी रेडियो निङ्ला सैनिकको फेसबुक लाइभबाट तपाईँहरूमाझ छौँ। तपाईँहरूलाई अभियुक्त सार्वजनिक गर्दैछ। यसअघि हामी डिआइजी उत्तम राज सुवेदीसँगको कुराकानी तपाईँहरूले हेर्नुभयो। अब प्रहरीले पत्रकारको सम्मेलन मार्फत अभियुक्त भनिएका दिनेश भट्टलाई सार्वजनिक गर्ने क्रममा हामी तपाईँहरूमाझ प्रस्तुत गरिरहेकोलाई
कागज हाम्रो त ठिक छ नि। हमरा त प्रत्येक दिन्छ। कति फोन आएको यार, जनताबाट सानो। हेलो हजुर,
यो अभियुक्तलाई बाहिर निकालिसक्यो कि
निकालेको छैन? छैन सर, राम्रो।